Dozens of protesters from various organizations staged a demonstration near the Pakistan embassy in Kathmandu on April 26th.
भाई, इस टाइम पे इंडिया पाकिस्तान की वॉर तो होने वाली है, लेकिन इस टाइम पे पाकिस्तान और नेपाल की भी वॉर बनेगी और ये जरूर।
फेरि पनि welcome र स्वागत छ साथीहरू मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को बारेमा भिडियो बनाउँछु भनेदेखि म चाहिँ जस्तै इन्डिया र पाकिस्तानको त अहिले चाहिँ दिनका दिन भनौँ न लडाइँ परिरहेको छ अहिले त होइन। कहिले के अरे उनीहरूको चाहिँ मान्छेहरू मरिरहेको छ, कहिले इन्डियाको मान्छेहरू चाहिँ मरिरहेको छ होइन। साथीहरू म चाहिँ के भन्न चाहन्छु भने जो भए पनि जस्तो नेपालीले चाहिँ इन्डियाको सपोर्ट गर्छ त्यो थाहा छ, र इन्डियाले पनि नेपालको सपोर्ट गर्छ त्यो पनि सबैलाई थाहा छ, र पाकिस्तानीले पनि नेपाललाई कति माया गर्छ त्यो पनि सबैलाई थाहा नै भएको कुरा। तर चाहिँ नेपालीले चाहिँ यो कुन चाहिँ मान्छेहरूले चाहिँ नारा लगाएपछि जे पाइ के भनेर यस्तो भनौँ भने हिन्दूलाई त ल के गर्यो सबैलाई थाहा छ, हिन्दूलाई यस्तो गर्यो भने सबैजना आवाज उठाउनु पऱ्यो नि त, एक दुईजना मात्रै आवाज उठाएर भएन नि त, सबैजना के आवाज उठाउनु पऱ्यो। हाम्रो देशमा के नै छ र भनेको त्यो युद्ध गर्नुको लागि हाम्रो देशमा के नै छ र सामानहरू केही पनि छैन। अनि यो भाइ, यो भतुवाहरू, यो भाइ किन चाहिँ ठुल्ठुलो स्वर गरेर यो के अरे ब्यान्ड जलाइदिने अर्का देशको यताउति गर्ने किन भनेदेखि के अरे उताको के अरे पाकिस्तानीले त नेपालको झन्डा जलाएन त, पाकिस्तानीहरूले त नेपालीहरूको झन्डा जलाएन नि त होइन। किन त यस्तो गर्यो क्या? पाकिस्तानले भनिरहेको छ त हामीले यस्तो गर्दा यस्तो गर्दाखेरि है खालि त्यसो भए त सबै इन्डियाले नै गरेको षड्यन्त्र हो भनेर भनिरहेको छ त पाकिस्तानीहरूले। कारण म के भन्न चाहन्छु साथीहरू होइन, पाकिस्तानी पनि भनौँ न मैले सुनेको छु पाकिस्तानी आर्मीहरू चाहिँ नेपालको बोर्डरमा क्रस भइसक्यो रे भन्ने सुनेको छु। अब यसमा केही भयो भने चाहिँ यो यसको जिम्मा चाहिँ को लिने त? यो बोल्ने मान्छे लिने हो, जिम्मा लिन सक्छ यसले? बोल्नु पायो भने त्यस प्याचो नबोल्नु, बस्नु मान्छे थ्याचो नबस्नु भने के इन्डिया र पाकिस्तानको युद्ध भइरहेको छ त चुप लाएर बसी भइहाल्यो नि, किन त बोल्नु पर्यो भने यिनीहरूलाई यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर किन भन्नु पर्यो? सक्छ भने आफ्नै देशलाई बदलेर देखा न, नेताहरूलाई हटाएर देखा न, सक्छ तिमीहरूको तागत छ, तिमीहरूसँग पावर तागत छ, आफ्नो देशमा कस्तो भ्रष्टाचार भइरहेको छ हटाउनु सक्दैन आफ्नै देशमा काङ्ग्रेस एमाले हटाएर देखाएर सक्छ भने अर्का देशको बारेमा बोल्नु छोड्न, अर्का देशमा किन बोल्नु पर्यो? पहिला आफ्नो बारेमा सोच क्या। अर्का देशमा बोल्नुलाई हामीसँग त्यस्तो क्यापेसिटी, तसँग त्यस्तो क्यापेसिटी छैन क्या अर्का देशमा बोल्नुलाई। तसँग के छ र भने नेपालमा के छ र? के छ र भने नेपालमा केही पनि छैन क्या। कुनै बेला होला नेपाल गुलाम नभएको, कुनै बेला चाहिँ नेपाल नझुकेको। अब अहिले चाह्यो भने नेपाल जोसँग झुक्नु बाध्यता पर्छ र जोसँग पनि अब केही छैन नेपालसम्म। अहिलेसम्म नेताहरूले केही बनाउनु दिएको छैन, भ्रष्टाचार नेताहरूले के गरे भने खै ठुल्ठुलो देशमा कत्रा कत्रा मिसाइल बनाएपछि एटम बम दुनियाँ बनाएपछि नेपालमा के एउटा बन्दुक त बन्दैन नेपालमा, बाहिरबाट ल्याउनुपर्छ सबै। अनि फुर्ती लाएर हुन्छ, यस्तो मान्छेहरूले फुर्ती लाएर हुन्छ। नेपालमा केही बन्दैन भाइ, फुर्ती नला। नेपालमा केही बन्यो भने फुर्ती लान्छ। अब मान्छेको देशमा कहाँलाई के गर्छ, नेपाल के भन्छ र? नेपालमा सबभन्दा बनाउने सरकारलाई चाहिँ निकालेर देखा न, यो काङ्ग्रेस माओवादी एमालेको सरकारलाई जबसम्म यिनीहरू छ त्यो के भन्छ। नेपालमा पनि ट्यालेन्ट छ त, इन्जिनियरहरू छ, साइन्टिस्टहरू छ त, नेपालमा पनि उन्नति प्रगति गर्नु सक्छ त। खै त नेपालमा उन्नति प्रगति के भनेर गरे? केही पनि गरेको छैन। नेपालले उन्नति प्रगति केमा गरेको? केही पनि गरेको छैन। नेपाललाई त्यो बच्चा पाउनु बाहेक केही पनि गर्नु आउँदैन। अब के गर्छ खै त? सबैजना ट्यालेन्ट त सब बाहिर जान्छ, नासा जान्छ, कोही कहाँ जान्छ, कोही कहाँ जान्छ, सब बाहिर ट्यालेन्ट राख्छ। नेपालमा न सहयोग छ न लगानी गर्छ। नेपालमा पनि छ त खै, नेपालमा पनि बनाउँछ भने मान्छेले प्लेन बनाइरहेको छ, हेलिकप्टर बनाइरहेको छ, नेपालमा पनि बनाउनु भयो त छ त वैज्ञानिक मिसाइलहरू बनाउँछ नेपालमा, तर सरकारले सहयोग गर्नु पऱ्यो नि त। यो त सरकारको हो नि त, हाम्रो व्यक्तिगत लगानी गरेर छोडी कसरी गर्नु सक्छ र त्यो कुरा? कि हामीले घर बनाउनु ला एक तला दुई तला घर बनाउनु ला आफ्नो फ्यामिलीको लागि, देशको लागि कुरा आएको छ यहाँ। देशको लागि कुरा आएपछि त उनीहरूले गर्नु पऱ्यो, सरकारले गर्नु पऱ्यो। सरकारलाई के गर्नु, चिल्लो गाडी चढ्दामा र विदेशमा पैसा राख्दामा भ्रष्टाचार सरकारलाई केही गर्नु पुग्दैन, अझै पुग्दैन। अनि यस्ता यस्ता जनताहरू त यो कसको हो, यो यसरी भड्काएर अर्काले भड्काएर यसरी उचाल्ने हो त। अनि तिमीहरू गर्ने नै छ, तिमीहरूलाई गर्नु नै मन छ भनेदेखिको अस्ति नै पनि भनौँ न एउटा काण्ड भएको थियो भनौँ न, खै त त्यसमा पनि आवाज उठायो। त्यत्रो काण्ड भएको थियो, केआइटी कलेजमा त्यत्रो काण्ड भएको थियो, नेपाली केटीलाई यस्तो गर्यो उस्तो गर्यो भनेर, त्यो खै त त्यो केटा त्यस्तो गरेर त्यहाँ के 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 गर्यो सबलाई थाहा नै छ त, हो कि होइन? यसरी मार्यो केटीलाई, खै त खै आवाज उठाएको हो त्यति बेला चाहिँ तिमीहरूको कहाँ गयो? खै त त्यतिखेर चाहिँ तिमीहरूले त केही पनि गरेन त, खै त के गर्यो? जलायो तिमीहरूले ब्यान्ड जलायो, इन्डियाको झन्डा जलायो, के गर्यो? के गर्नु सक्दैन नि तिमीले। अनि इन्डियाले जे गर्दाखेरि तिमीहरू चुप लाएर बस्ने, पाकिस्तानले चाहिँ त्यस्तो गर्दाखेरि पाकिस्तानले त्यस्तो गर्ने, पाकिस्तानले के नेपाली नै हो भने नेपालीलाई मारे र नेपाली हो त्यो भनेर? हिन्दू त अब कुनै विश्वमा अब हिन्दू कता कता छ, मुसलमान कति छ, धर्म सबै एउटै हो क्या साथीभाइहरू, तपाईँको सोच गलत हो क्या। उनीहरूले त्यो मुसलमानले नै गरेको भने त्यो सबुत छैन। यो त कुनै मुसलमानमा पनि त्यस्तो हुन्छ नि त, एक दुईवटा त्यस्तो हुन्छ कि आफ्नो कोमलाई बिगार्ने खालको चाहिँ मान्छे हुन्छ कि, हो त्यस्तो मान्छेले त्यस्तो गरे हो। एक दुईजना मान्छेले त्यस्तो गलत गर्यो भनेमा सारा मान्छेको दोष गल्ती हुँदैन त यहाँ।
नेताहरूले अहिले भन्नु हाम्रै देशको कुराहरू नेताहरूले गल्ती गरिरहेको छ, जनताको दोष हुन्छ त हुँदैन नि हो। त्यस कारणले गर्दाखेरि त म भन्छु त यो गलत मान्छेलाई चाहिँ हटाउनु पर्छ क्या। जति छ नि यो पाकिस्तानले गरेको होइन त्यो खासै, त्यो नि पाकिस्तानको चाहिँ दुई चारजना मान्छेले त्यो त्यति बस्ने मान्छेले चाहिँ त्यो टेरिस्टले त्यस्तो गरेको, त्यसरी त्यो काण्ड गर्यो नि, जस्तो हिन्दूलाई मार्यो नि हो त्यो त्यस्तो काण्ड गरेको, पुरै उसले गरेको होइन, कोमले गरेको होइन, उनीहरूले पनि भनिरहेको हामीले त्यस्तो गरेको होइन, हामीले त्यस्तो शिक्षाहरू हामी गर्दैनौँ भनेर भनिरहेको छ त। नेपालीहरूले त्यत्तिकै चुरुक चुरुक त्यो को हो भाइले चाहिँ बोलेको अरे यस्तो गर्नुपर्छ, झन्डा जलाउनुपर्छ अरे, सरकारले अब यसको माथि न्याय उठाउनुपर्छ अरे कि। अब सरकार थुर्थुरो भाइ, सरकारले केही पनि गर्दैन, तिमीहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। अनि त जान्ने भएर किन बोलेको? के अरे यस्तो कुरामा त्यो देशको कुरामा बोल्नु हुँदैन कि, किनभने अर्काको देशमा मुर्दाबाद किन भन्ने, किन नारा लाउने, के बोलिरहेको छ क्या? सक्छ भने आफ्नै देशको नेताहरूलाई हटाएर देखा न तिमीहरू सक्छस्। हाम्रो देशमा अझ के बनिहाल्यो, न एउटा के बनिहाल्यो, के बने, न एउटा राम्रो बन्दुक बनिहाल्यो, न मिसाइल बनिहाल्यो, के बने हाम्रो देशमा केही पनि बन्नु सक्दैन। किन थाहा छ हाम्रो देशमा केही बन्नु सक्दैन भने किन थाहा छ? किनभने हाम्रो देशमा सबभन्दा ठुलो भ्रष्टाचार भनेको, सबभन्दा ठुलो भनेको काठमाडौँको नेपालमा नेताहरूले सबभन्दा ठुलो भ्रष्टाचार गरेको, त्यही भएर हाम्रो देशमा केही पनि बन्दैन। बन्ने भए त ट्यालेन्ट भनौँ न वैज्ञानिकहरू छ त नेपालमा पनि, खै त सबै विदेशमा जानुपर्छ, नासामा डाकेको छ कति कति वैज्ञानिकलाई, नेपालमा पनि छ त हो ट्यालेन्ट, तर खै त त्यो ट्यालेन्टलाई चाहिँ सरकारले चाहिँ राखेर उसलाई लगानी दिएर चाहिँ ल हामी पनि देशमा पनि हाम्रो देशमा पनि बचाउ गर्नुपर्छ, भविष्यमा जे पनि हुनसक्छ, ल हाम्रो देशमा पनि अब यस्तो यस्तो चाहिँ हतियार चाहिँ बनाउनु पर्यो यस्तो भनेर भन्नु छैन। खालि चिल्लो गाडी चढु, पैसा विदेशमा राखु, जनतालाई मारु, उनीहरूलाई के मतलब, उनीहरू त बुढो भएपछि उनीहरूले के सोच्छ थाहा छ? अब हाम्रो नेपालको सरकारहरूले के सोच्छ थाहा छ? नेताहरू 70 क्रस भयो जो पनि प्रायः 70 क्रस छ। अब कति बाद बाँच्ला, 10 वर्ष बाँच्ला इनफ एकदम। अनि यिनीहरूको आयु धेरै छैन क्या, अनि 10 वर्ष बढी बाँच्ला। अनि यिनीहरूले देश बनाउने, देश सकाउनुतिर लागेर चाहिँ हामी मर्छ, हामी मर्छ देखेर जाएको, हामीलाई के मतलब, जे हो नि होस् भने जस्तो टाइपको छ क्या यो नेताहरू। यिनीहरूले मुखले मात्रै एउटा बोल्छ, व्यवहारमा अर्को उतारिरहेको हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि त अर्काको देशमा बोल्नुभन्दा अगाडि पहिला आफ्नो देशको
होने वाली है, लेकिन इस टाइम पे पाकिस्तान और नेपाल की भी वॉर बनेगी और ये होगा जरूर। भाई यहाँ पे बात ये की जा रही है, कहा ये जा रहा है, दिखाया ये जा रहा है कि भाई नेपाल के अंदर पाकिस्तान मुर्दाबाद के नारे लगाए गए हैं, पाकिस्तान के झंडे को जलाया गया है और पाकिस्तान के आर्मी चीफ की तस्वीरें जलाई गई है। इंडिया के पहलगाम में अटैक के बाद नेपाल के लोग पाकिस्तान के खिलाफ बात कर रहे हैं, पाकिस्तान के खिलाफ नारे निकाल रहे हैं और पाकिस्तान मुर्दाबाद कह रहे हैं। आज देखेंगे कि भाई नेपाल वालों को क्या हो गया कि भाई ये पाकिस्तान के खिलाफ बात कर रहे हैं और पाकिस्तान जो इतना नेपाल के लिए कर रहा है, पाकिस्तान के खिलाफ आखिर नेपाल क्यों हो रहा है।
Dozens of protesters from various organizations staged a demonstration near the Pakistan embassy in Kathmandu on April 26th, accusing Pakistan of harboring terrorism and orchestrating targeted attacks on Hindus in Pahalgam earlier this week. The protesters also set fire to a photo of the Pakistani army chief and tore the Pakistani flag, expressing their frustration and anger.
अब हामी सबै नेपालीहरू एकजुट भएर यस्ताका विरुद्धहरूमा हामीले चाहिँ आवाज उठाउनुपर्छ भन्ने लागेको भएर हामी आज यहाँ आएका छौँ। यति भन्दै।
Protesters, including members of the Rashtriya Prajatantra Party, demonstrated near the Pakistani embassy in Kathmandu, chanting anti-Pakistan slogans. They accused Pakistan of harboring terrorists and demanded action over the killing of a Nepali citizen. Police blocked their approach, while protesters alleged deliberate targeting of Hindus during the recent incident.
यो स्पष्ट रूपमा चाहिँ हिन्दूलाई सोधेर जसरी त हिन्दू होस् कि धर्म के हो भनेर सोधेर, धर्म के हो भनेर सोधेर जसरी चाहिँ हत्या गरेको छ, यो चाहिँ हिन्दूहरूलाई हेप्ने काम, हिन्दूहरूलाई पेल्ने काम गरेको जस्तो छ। म अब भारतको त भारतले आफ्नो एक्सन लिइरहेछ, तर नेपाल सरकारलाई के भन्छ भनेर नेपाल सरकारले पनि जसरी भारत सरकारले एक्सन लिइरहेको छ त्यसै गरी नेपाल सरकारले पनि एक्सन लिनु पर्यो।
Tensions rose in Kathmandu after Pakistani terrorists killed 26 people, including Nepali citizen Sudeep Neupane in Pahalgam, Jammu and Kashmir. Protesters near the Pakistani embassy chanted slogans, blocked roads, and burned images of the Pakistani army chief. In response to the April 22nd attack, India revoked most visas of Pakistani nationals effective April 27th, except for long-term diplomatic.
नेताहरूलाई हेर्नु क्या, नेताहरूले कस्तो हालत गरेका। खै हाम्रो देशमा नि अब केही गर्नु पर्यो, केही हतियारहरू केही ठुल्ठुलो बनाउनु पर्यो। अब कसरी बनाउनु? भिख माग्छ नेपालीहरू, त्यत्रो पैसा छ, नेपालीहरू थोरै गरिब छ र, देश गरिब, जनता गरिब छ र, नेताहरूसँग त्यत्रो कालो धन राखेको छ, त्यो धन सबै ल्याउनु पर्यो नि त, राम्रो काममा लगानी गर्नु पर्ने छैन। अर्का देशलाई जे पाइ त्यो बनाएको छ, बोल्नु पाए जे पनि त्यही बनाएको, यसरी चाहिँ नबोल्नु होला साथीहरू, किनभने सानो एउटा गल्तीले भोलि ठुलो चाहिँ दुर्घटना हुनसक्छ यहाँ चाहिँ। किनभने भोलि के होला, पाकिस्तानलाई अब चित्त दुख्ला, उनीहरूको मान्छे आएर चाहिँ भनौँ जे पनि गर्नु सक्छ। नेपालमा चाहिँ नेपालले के पनि गर्नु सक्दैन साथीहरू, किनभने नेपालमा केही छँदै छैन, त्यो के गर्नु सक्छ भने अर्काको देश मलाई के गर्ला, फल्ना देशले गर्ला अनि फल्नाले सहयोग गर्ला भने त्यसमा चाहिँ तपाईँको भ्रम भयो, त्यसरी बस्नु चाहिँ छोड्नु, आफै आफै उस हुनु पऱ्यो नि त, डेभलप हुनु पऱ्यो नि त, कसैको सहयोग चाहिँदैन मलाई, मैले नै गर्नु सक्छु भन्नु पनि हुनुपर्छ क्या मान्छेमा। अब त्यो छैन अर्का यहाँ के भने आपद पर्दाखेरि आफ्नै बाउले, आफ्नै भाइले, आफ्नै दाइले त हात छोड्छ भन्ने नि यस्तो छ नेपालीको बानी। नेपालीको मात्रै बानी भने मैले अरू देशको अरूले त्यस्तो गर्दैन। अब अरूले आफन्तलाई चाहिँ भनौँ न आपद पर्दा सहयोग गर्ने, उचाल्ने, अलिकति सहयोग गर्ने खालको हुन्छ। तर आफ्नो देशमा के हुन्छ यहाँ एउटा भनौँ न एउटा बिजनेसम्यान लगानी गरिरहेको छ भने त्यो जबसम्म भनौँ न त्यो डुब्दैन, त्यो राम्रो लगानी गर्छ, त्योसम्म सहयोग गर्छ, जम्मैले सहयोग गर्छ, भनौँ न सबैले सहयोग गर्छ। जब त्यो मान्छे एकताल डुब्छ, घाटामा पर्छ, त्यसपछि न त्यसको आफन्तले सहयोग गर्छ, न त्यसको साथीभाइले सहयोग गर्छ, न कसैले गर्छ क्या हो। यस्तो देश हो क्या नेपाली भने। त्यसमा त्यस कारणले भन्छ नि, बोलेको आगो जम्मैले ताप्छ, निमेको आगो कसले ताप्दैन भन्ने कारण त्यही हो क्या साथीहरू। त्यस कारणले म तपाईँलाई भनिरहेको छ त, यो यस्तो देश हो कि होइन, यसमा चाहिँ जोसँग पैसा छ, पावर छ, त्यसलाई सपोर्ट गर्छ, जोसँग पैसा पावर छ भोलि छैन नि त्यसलाई गर्दैन। त्यही भएर त मैले भनेर अर्काको देशमा बोल्नुभन्दा अगाडि विचार पुऱ्याएर बोल्नु होला भनेर भनेको साथीभाइहरू जो जसले बोले पनि विचार गर्नु बोल्नु होला। भोलि तपाईँले सानो गल्तीले गर्दा तपाईँले आफूले पछुतो नपर्ला, तपाईँको फ्यामिलीले पछुतो नपर्ला। मैले यति मात्रै भने, मैले त्यस्तो केही पनि नराम्रो त्यस्तो नेपालीहरूले केही बोल्नु पनि खोजेको होइन, भन्नु पनि खोजेको होइन साथीहरू, किनभने हाम्रो देशमा केही पनि छैन क्या। कोहीले हमला गर्यो भने पनि के छ, त्यो गोलीले हुन्छ छोड्यो मान्छेको एक बटन थिच्यो भने एउटा इलाका झोर्छ पनि के के दुनियाँ बनाएपछि सामान। हाम्रो नेपालमा चाहिँ त्यो नेताहरूको गुलामी गर्ने, अझ नेताहरूलाई सपोर्ट गर्ने, आर्मीहरूले अलिक नेताहरूलाई जोगाउने काम गर्ने, यिनीहरूले नेताहरूलाई यिनीहरूले भ्रष्टाचारलाई जोगाइरहेको थियो कि। सबभन्दा ठुलो भ्रष्टाचार भनेको नेपालमा छ, काठमाडौँमा। सबभन्दा धेरै भ्रष्टाचार भनेको काठमाडौँ नेपालमा छ साथीहरू। ठुल्ठुलो नेता नै काठमाडौँमा छ त। अब एउटा तपाईँले सुन्नु भएको छ, एउटा प्रधानमन्त्री अहिलेसम्म बनेको काठमाडौँको प्रधानमन्त्री कोही बन्नु भएको छ देखाएको छ? र खानी नेवार कोही बनेको, को बनेको छ? कहाँबाट आएको? केपी ओली भने कहाँबाट आएको? त्यो पनि कुन चाहिँ गाउँबाट कताबाट आएको हो? सबैजना शेरबहादुर देउवा कहाँ गाउँबाट आएको हो? प्रचण्ड जङ्गलबाट भागेर आएको हो। अब कुरा साथै छ यहाँ नेताहरूको। काठमाडौँको कोही बनेको छ? भन्नु, काठमाडौँको नेवार कोही अहिलेसम्मको राजा प्रधानमन्त्री बनेको छ अहिलेसम्म कोही छ? छैन। सबै बाहिरबाट आएर बनेर यिनीहरू चाहिँ मान्छेले भन्छ नेपाल गुलाम छैन, गुलाम छैन भन्छ, तर नेपाल देश गुलाम छ म भन्छु अब। किन थाहा छ नेताहरूको चाहिँ गुलाम छ, किनभने उनीहरूले जे गरे नि हुन्छ, चाह्यो भने जतिखेर पनि बन्द गरिदिन्छ, चाह्यो भने जतिखेर जे पनि तोडमोड गरिदिने, चाह्यो भने रासनको भाउ यत्तिकै बढाइदिने, चाहेको भाउ त्यत्तिकै बढाइदिने हो। त्यस कारण चाहिँ म के भन्छु भने नेपाल गुलाम छ। कसले गुलाम बनायो नेपाल? नेताहरूले बनायो। अरू कसैले सकेको थिएन, नेताहरूले बनायो, आफ्नै नेताले बनायो। जनताले नेतालाई भोट जिताउने अनि नेताहरूले जनतालाई गुलाम बनाउने, अब त्यही हो, त्यसरी चलिरहेको साथै यो परिवर्तन मलाई बदलिन्छ जस्तो लागेन, किनभने बदलिनु पनि सक्दैन। बदलिनु खोज्ने कोसिस गरेको थियो, रविले कोसिस गरेको थियो, रविले अब थन्काएर राखिदिइहाल्यो कतातिर। अब बालेनलाई पनि अलिअलि टर्चर आइरहेछ। अब त्यही कारणले गर्दा दुर्गा प्रसाद दाइले पनि राजा ल्याउने राजा ल्याउने भनेर चाहिँ भन्नुभएको थियो र गरिरहनु भएको कोसिस गरिरहेको। मलाई पनि लागिरहेको थियो कि राजा आउँछ कि देशलाई चाहिँ के अब राहत हुने भयो, जनतालाई के परिवर्तन हुने भयो भने जस्तो लागेको थियो। खै त्यो कुरा त्यति टपिक हो। यहाँ त नेपालमा त यस्तो 2 दिन चर्को जुलुस हुन्छ, 3 दिन 4 दिनपछि शान्त। मलाई त यस्तो लाग्छ यो देशमा छ नि कहिले पनि परिवर्तन हुँदैन जबसम्म यो ठुल्ठुलो नेताहरू चाहिँ उपर जाँदैन, माथि जाँदैन, तबसम्म कहिले पनि उन्नति प्रगति हुँदैन साथीहरू। त्यो भए पनि तिनीहरूको अर्को आउला, मलाई उन्नति हुन्छ जस्तो चाहिँ लागेन साथीहरू, प्रगति हुन्छ जस्तो लाग्दैन। देश चाहिँ अब नेपाल चाहिँ कहिले पनि जहाँ छ त्यहीँ नै रहन्छ होइन, भनौँ न देश चाहिँ प्रगति हुँदैन। त्यो भयो भने के हुन्छ, बाटो सफा होला, बालेनले गर्ने त्यति त हो भने बालेनले धन्न त्यति पनि गरेर बाटो सफा गरेको छ बालेनले। बालेनले भनौँ न राम्रो राम्रो काम गरेको छ बालेनजीले, कस्तो काम गरेको छ। तर त्यो बाटो सफा गरेर त्यति मात्रै गरेर भएन क्या साथीहरू, हामीलाई देशमा पनि अरूले जस्तै हतियारहरू बनाउनु पर्यो, किनभने भोलि पर्सि जे पनि हुनसक्छ नि, जति पनि हुनसक्छ साथीहरू। आफ्नो देशलाई बचाउनु पर्दैन भने अर्काको के हात जोडेर ल मेरो देशमा यस्तो गर्ला बचाउनु भनेर हुन्छ भने सेल्फ डिफेन्स हुनु परेन आफूमा आफू। कसैले मलाई चाहिँ केही गर्नु लाग्छ भने म भनौँ न मलाई कोहीले पिट्नु लाग्छ, मलाई कसैले पिट्नु भने म थापेर बस्ने, ल मलाई पिट्न त भनेर बस्ने हो कि तपाईँ पनि ल आइज, तैँले सक्छ कि मैले सक्छ भनेर चाहिँ भन्ने हो। त्यस कारणले गर्दा साथीहरू सेल्फ डिफेन्स हुनु पर्यो क्या। खै त केमा छ हाम्रो देश? सेल्फ डिफेन्स छैन। कसैले एक बढाउनु थिच्छ नि देश तुर्दै हाम्रो देशमा के छ र? अब त्यो कसैले तिमी त्यसले लोन सक्छ? त्यो कारणले गर्दा केही सामानहरू त्यस्तो चाहिँ टेक्नोलोजी सामानहरू कस्तो कस्तो आएछ, चाइना कहाँ कहाँ पुग्छ, इन्डिया कहाँ कहाँ पुग्छ, रसिया ससिया अमेरिका कहाँ कहाँ पुग्छ, एउटै देश हो नेपाल जहाँको ती पृथ्वीनारायण शाहले धन्न त पृथ्वीनारायण शाहले धन्न त टुक्रा टुक्रा देशमा सिङ्गो एउटा नेपाल बनाएर देखायो। त्यसपछि उन्नति प्रगति भनेको केही पनि छैन। जुनै राजा आयो नि केही पनि गर्नु छैन, केही भएको छैन। न राजाले के गर्यो न नेताले के गर्यो। भन्नु त चाहिँ हामी चाहिँ अझ गुलाम चाहिँ हामीलाई पहिला पहिला कुनै पनि हतियार थिएन। पहिला भने अब त्यो लडाइँ गर्दाखेरि ढुङ्गाको इस्तेमाल हुन्थ्यो भनौँ न, माथि चाहिँ अग्लो अग्लो डाँडाबाट ढुङ्गा खसाल्ने, सिस्नुले उनीहरूलाई भनौँ न, सिस्नु उनीहरूलाई थाहा, विदेशीलाई थाहा थिएन नि त सिस्नु के हो भनेर, पोल्छ भनेर घाँस त एउटा सिस्नु, त्यस्तो प्रकारले चाहिँ लडाइँ गर्थ्यो पहिला, गुलेलीले भयो होइन, त्यस्तो प्रकारको लडाइँ हुन्थ्यो पहिला। अब अहिले त्यस्तो जमानाले चल्दैन नि भाइ, त्यो त इतिहासले चल्दैन। अहिलेको त भनौँ न पढाइ लेखाइको दिमाग छ अहिले, साइन्टिस्टको जमाना छ अहिले। अहिले एक बटन थिच्ने बित्तिकै कहाँ के हुन्छ कसलाई पनि केही थाहा छैन हो। त्यस कारणले गर्दा जमाना यस्तो परिवर्तन यसरी बदलिन्छ कि परिवर्तन अनुसार नेपालको भनौँ न सरकारहरू पनि नेपालको जनताहरू पनि चल्नुपर्छ भन्ने चाहन्छु। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि नराम्रो लाग्छ, भिडियो कमेन्ट र लाइक गर्नु होला, कामा हेरौँको च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको बिदा हुन चाहन्छु। बाई।